ल गाइजहरू, बहिनीलाई बिदाबारी गर्दै हामी है। राम्रोसँग पढ, घरको पैसा चिन्ता नगर। छैन, गिफ्ट अहिले ल्याएन मैले, स्यालेरी आएन। हाम्रो बस चाहिँ आइसक्यो, अब जानु लाग्यो हामी चाहिँ। Bye bye. So hello and नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु। सो तपाईँहरूले के को बारेमा ब्लग भनेर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन।
यो लगेज 30 किलो हुन्छ, 35 किलो हुन्छ।
अनि आज चाहिँ हामी चाहिँ काठमाडौँ जान लागेको नाइट गाडीमा।
यो 35 हुन्छ, यो 25 हो, यो 8 हो।
खासै ब्लग त हुन्न नाइट गाडीमा, अब त्यही त हो, सुत्ने उठ्ने खाने सुत्ने उठ्ने खाने हुन्छ होला गाडीमा होइन।
फाल्दिने के नफाल्दिने थाहा भएन।
अनि अहिले चाहिँ यहाँ सबै सामानहरू प्याक गरिदिँदै हुनुहुन्छ बहिनीको। हिजो चाहिँ बहिनीहरू सबै गयो, बहिनी र ज्वाइँ जानुभयो। अहिले चाहिँ अब सामान एकदमै धेरै भएर चाहिँ त्यो लगेज पुरै फुल भयो, यो नि फुल भयो, अझ बाहिर त्यत्रो बाँकी छ, यो लगेज फुल छ। यहाँ कुरा गर्दै हुनुहुन्छ के घटाउने भनेर, पुरानो जापानवाला।
मैले त भन्छु कि क्यामेरा किलो फलाइगयो नि त, दाल पनि 1 किलो मात्र लिएर।
त्यो अर्को बहिनीले सिकाइरहेको के के लिने के के नलाने भनेर।
के पकाउनु लागेको छैन त्यसो?
अनि हिजो चाहिँ एकदमै रुवाबासी भयो होइन, त्यतिखेर के बोल्ने पनि मन लागेन होइन, धेरै इमोसनल भइयो क्या। त्यतिखेर के बोलौँ के बोलौँ भन्दा नि बोल्ने मनै लागेन कि मलाई। अहिले म एकछिनपछि देखाउँछु तपाईँलाई त्यो भिडियो है, अहिले इन्जोय गर्नु होला त्यो भिडियो हेरेर। एकदमै नराम्रो लाग्थ्यो। अनि अहिले चाहिँ बहिनीहरू सब काठमाडौँ हुन्, आजको नाइट चढेर दिदी भिनाजु म भान्जी भएर चाहिँ आजको नाइट जान्छौँ।
आउन जबरजस्ती भान्जी।
सो बाटोमा के हुन्छ कसो हुन्छ म सबै देखाइदिँदै गर्छु। अहिले चाहिँ म रेडी भइसकेँ, तर नुहाइधुवाइ गरेर कपडा सपडा लगाएन, आफ्नो सामानहरू प्याक गरेन। अब हामी चाहिँ 3 दिनको लागि जाँदैछौँ नि त काठमाडौँ, त्यही भएर।
ब्याग निकाल।
सो अहिले एकछिनमा भेट्छु है, बाई बाई। गाइजहरू, अब हाम्रो चाहिँ काठमाडौँ जाने लभरी चलिरह घरमा होइन। यो चाहिँ सबै ब्याग लगिदिएर जाने हो बहिनीको, यो सबै रेडी हुन लाग्यो हन्।
के हुन्छ?
भान्जी त हिरो देखि नै के हो
ल
जस्तो लागिरह्यो कि हामी विदेश जान लाग्यो।
ए जागे लाएर जान लागेको।
जाँग लाएर के हुन्छ र, राम्रो देखिन्न र?
होइन र।
कस्तो राम्रो देखियो त्यो जाङ्गेमा।
ए हुन्छ, जाइलाएर गयो नि।
बसमा नि के हुन्छ र होइन, जाँग लाएर जाने, चप्पल लाएर एक दुई जोर कपडा लिएर जाने, भोलि घुम्दा लाउने।
तिमीले लाउ न छिटो, उनले ढिला गरिसिन्।
सिम्पल लिभिङ I thinking. ए सबैको लभरी चलिरह, बाबाले फोन हान्नुभयो यहाँ।
के यतै लाउ, आऊ।
अनि आज चाहिँ आयो
आऊ आऊ तिमी।
उधर ल।
मम्मीको मुख हेर्ने दिन होइन, आज केक सेक काट्ने यताउति टक्क काटेर जान्छौँ हामी।
कति कतिको केक ल्याऊ यहाँ तिमी।
त्यही हो, अहिले एकछिनमा मम्मीको केक सेक काटेको सबै देखाउँछु भिडियो। ल गाइजहरू, हाम्रो चाहिँ अब केक कटिङ हुने बेला भइसक्यो। सो हाम्रो चाहिँ यहाँ केक आइसक्यो।
त्यही गएको किन किन्न परेको?
अनि हाम्रो मम्मी चाहिँ पुरै झिलिमिली हुनुभयो, पुरै तिज लाग्यो चाहिँ होइन।
के त्यही पहिला ल्याएर न।
अनि अब चाहिँ मम्मीको केक कटिङ हुन्छ, काटौँ क्या। अनि हामी बस छुट्दाखेरि बुक फ्लाइट टु काठमाडौँ भन्न मिलेन, तर हामी चाहिँ गाडीमा जाने हो, फ्लाइटमा अब एक दुईजना जाने भए हुन्थ्यो, हामी त धेरै हौँ,
तिमी के खान्छौ? तिमी चाउचाउ लिएर अन्डा लिएर भयो है।
यही बनाएर खाएर जान्छ
चार पाँचजना हौँ, त्यही भएर गाह्रो हो।
मित्रीहरू आउँछन् नि।
बनाएर खाने अनि बोलाउने।
ल ल ल छिटो काट्नु के
हुन्छ।
सबको पुरा होस्, सधैँ रक्षा गरून् भगवान्ले।
ए बेइज्जत गर्नु
भगवान्ले,
ल स्प्रे खै त
त्यही हो त। अनि
खोइ
यस्तो अनि स्प्रे नल्याइकन हामी पूजा गर्न,
कहाँ छ? जाऊ छिटो।
त्यो किन चाहिएको थियो
अरूले बिहान नै पूजा गर्दैन, हामी राति पूजा गर्छौँ। के हो यस्तो?
हामीले बिहान नि त गरेको।
बिहान नै मैले गर्दा टिका लगाइदिएको थिएँ मैले मम्मीलाई।
आज? बिहान सिमरिक लगाइदिएको थियो, जुर्को उठेर केही नखाइकन मुख धोएर अझै सिमरी खोजेर लैछ र त यो हातले यो टिको लगाइदिन्छु अनि लगाइदिएको थियो फेरि।
मुख नधोइकन। ए
ए ल
मम्मीले त बिगार्नु बलम।
फाल्नु न।
Happy Mother's Day, Happy Mother's Day.
ए
Makeup बिग्रिएला होइन
कसको?
तपाईँको?
तपाईँहरूको
कस्तो राम्रो देख्छु। ए
के भयो है?
के चाहिँ के भएर त्यो पुछेर त्यो स्प्रे?
के हुन्न?
भयो ल काट्नु मम्मी काट्नु।
त्यो चलाएको होला तर त्यसले अब यस्तो यो
भिडियोमा नराम्रो आयो तिम्रो।
तिमीले होइन काट्ने, तिमी आमा हो र।
Happy Mother's Day, happy Mother's Day, happy Mother's Day, happy Mother's Day.
ए के को birthday हो खालि।
आफूले खानुहोस् के।
तर मेरो गिफ्ट केही होइन योपालि।
नमस्ते भयो।
यो दिन के
उता भइसक्यो।
ए
यो त के भयो
भ्याइयो भ्याइयो, लागेको लागेको
के
लिनु न।
भ्यायो के मम्मी भयो।
अहिले नि कस्तो भिडियो बनाउनु बिर्सेँ।
होइन नि,
मलाई भिडियो बनाइदिनु भन्नु भएन, म त मस्त अब
ल
यहाँ
भनिरहेको। ल अब गरिदिन्छु।
यो
रिटेक रिटेक।
काटेर है त्यो फेरि। ल ल मम्मी नमस्कार।
ए Gift दिएको
नमस्ते, thank you.
मम्मी लौ न तपाईँ कान्छी छोरीको गिफ्ट।
गरिदिन बिर्सेँ कि। यो चाहिँ कान्छी छोरीको गिफ्ट रे,
कान्छी छोरीलाई धेरै धेरै thank you.
ल जाऊ फेरि
कान्छा छोरीलाई धेरै धेरै,
कान्छी छोरीलाई कान्छी ज्वाइँको।
तिमी टिका लगाउनु
म बनाउँछु यस्तो।
कान्छा ज्वाइँलाई र कान्छी छोरीलाई धेरै धेरै thank you.
ल अब छोडिदिनु
माया दे, उसले भनिदिन्छ दिएन त।
ल ल जाने हो टिका लगाइदिएको, अब के आशीर्वाद दिन्छ।
काम भयो के
पङ्खा चलाउनु
धेरै नरिसाउनु होला, खालि नगर्नु ल
देखेन देखेन।
कसलाई हो?
तपाईँलाई,
ए
खालि कहीँ कहीँ गर्नुहुन्छ, अलि कम गर्नु।
अनि त्यो ऊ नआउनेलाई नआउने कुरो गर्दिनँ।
ए भर्खरै चुप्प लाएर सुन्नु, मेरो सुन्नु न।
काम भयो।
अहिले यस्तो भन्दा त सुन्नु होइन, अनि पछि त झन् सुन्दै सुन्नुहुन्न नि। त्यही हो आशीर्वाद हो, ठुलो कुरा, पैसा होइन हो क्या। मैले यही दिउँ क्या,
हेला नगरिस् के र जवाब नफर्काइस्।
होइन होइन गिफ्ट अहिले ल्याएन मैले, स्यालेरी आएन। तर प्रिन्सिपल सर स्यालेरी नहालिदिएर मैले गिफ्टै दिन मिलेन मम्मीलाई।
यहीँ टिको लगाइदिने बरु यहीँ लगाइदिन्छु
लगाइदिनु हन्, यत्नै लगाइदिनु।
ल ल जाऊँ के अब
ए गिफ्टै ठुलो कुरा होइन होइन।
ल आउनु। कति बज्यो?
ए केक त खुवाइदिएन त मैले, खुवाइदिन्छु।
भयो, केक नखाइदिनु हुन्छ, यहाँ जुठो पर्छ कहिले।
के खाने हो हामीले?
बल्ल 7-8 भएछ।
ए
केही खान्न भने मान्छे अलिक
भोक लाग्यो
खानै आतुरी यिनलाई त,
खालि आनन्दले यिनीहरू आज यतिखेर हिँड्ने, यिनीहरू त
खानै आतुरी
मैले खुवाइदिने होला नि, अहिले आफै खायो भने हुन्छ नि त।
आनन्दले गएर सुतेछन्। नातिहरूले
भयो, खुवाइदिनु पर्दैन भयो।
म टिका लगाइदिन्छु त।
मुख हेर्ने मात्र हो क्या, म दिएन गिफ्ट दिन पर्छ र।
यहाँ तल आऊ, यहाँ आउँछु तल।
ल गाइज, हामी चाहिँ यहाँदेखि निस्किनु लाग्यो है। ए भिनाजु विदेश जाने जस्तो देखिन है।
विदेशै जाँदैछु, लिएर आउँदिनँ म।
अनि 7:30 बजेको गाडी छ हाम्रो।
त्यसैमाथि यो ज्वाइँलाई त्यो झोलाको
यता फेरि टिकटक बनाउनु है ठिक्क।
ल ल
आउनु आउनु। यो भान्जीको हेर न छुट्टै छ फेरि। भान्जी कहाँ हो? अँ काठमाडौँ।
ए
एक्लै जाने हो? एक्लै जाने हो र?
म लिएर आऊ तिम्रो सामान।
परिवार जाने हो? परिवार जाने हो? कहाँ चाबी लिएर गएको? यहाँ राख्ने हो चाबी त, कहाँ बाइक लिएर बाइक
तिमी भिडियो लिएर लगेर लिएर जाऊ।
यो चाबी दिनु त, भान्जी लिएर जानु लगाइदिउँ।
यो ठुलो यहाँ ल्याऊ।
एउटा लगेज मलाई हो यस्तो भारी यार, एउटामा 25 किलो हो क्या यो लगेज।
अनि म पनि जानु पर्यो।
गाडी कुरिदिन्छ एकछिनमा, एकछिनमा भन्छु है। हाम्रो बस चाहिँ आइसक्यो, अब जानु लाग्यो हामी चाहिँ। Bye bye.
By.
भाइको सुरज भाइ पनि जाँदै रहेछन् होइन, अर्को गाडी पऱ्यो कि फरक फरक चाहिँ सुरज भाइ खान।
तिनवटा हो नि त।
अब चाहिँ हामी बसमा आइसक्यौँ। ल गाइज, अहिले चाहिँ अब हामी हिँडिसक्यौँ अनि हामी चाहिँ बनगाईदेखि छुट्यौँ। बाई बाई बनगाई भनिदिउँ, कपिलवस्तु भनिदिउँ। भान्जी र म चाहिँ मस्त बसेर टिभी हेरेर म पारीको। अहिले चाहिँ हामी लास्ट टाइममा भिनाजुहरू चाहिँ त्यहाँ हुन्छ। कस्तो लागिरह
मलाई एकदम राम्रो। अनिसँग जान म त एकदम रोथेँ, अनिसँग आज जान भोलिको दिन जाने भनेको सोचेको थिएँ। हग गर्नु।
हक गर्ने हो? अनि अनिलाई भेट्न मन लाग्छ हो? फेरि भोलि रुन्छु कि नै त अनिलाई छोड्दाखेरि, अनिलाई छोडेर आउने हो फेरि रुन्ने हो। ल त्यही हो गाइज, अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। अनि हिजोको भ्लग चाहिँ अब बल्ल हेर्नु होला होइन। हिजो चाहिँ हामीले बहिनीलाई बिदाई गरेको थियौँ नि त, त्यसको भ्लग चाहिँ यसो हेरेर इन्जोय गर्नु होला। अनि एकदम रोएर हामी कसो गऱ्यौँ होइन। मलाई अर्कै लागिरह होइन, आज चाहिँ अर्कै लागिरह, तर हिजो चाहिँ एकदम इमोसनल भएको थिएँ म।
हिजो चाहिँ एकदमै इमोसनल भएको थिएँ होइन, र आज चाहिँ कस्तो अर्कै लागिरह्यो, त्यही पनि अब हेर्नु न। तर म रोएको चाहिँ कस्तो कमेडी देखियो, आफ्टर लङ टाइमै रोएँ म चाहिँ। ठिक छ, केही भएन। अनि त्यही हो, अब चाहिँ हामी यहाँ रेस्ट गर्दै गर्दै अगाडि पुग्छौँ। तपाईँलाई अगाडिको अपडेट दिन्छु, हेर्दै गर्नु होला। त्योभन्दा पहिले चाहिँ हिजोको भ्लग चाहिँ इन्जोय गर्नु होला है। म हिजोको भ्लग चाहिँ तपाईँलाई देखाउँछु है। बाई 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 गरिदिनु। ल गाइजहरू, बहिनीलाई बिदाबारी गर्दै हामी है।
अरू सबैलाई भयो।
यहाँ त 7:30 बज्न लाग्यो।
त्यो झोला उता राख लिउ, उता के न उता राखिदिनु।
होइन, यति बाहिर नलग्छ अहिले।
के को कता राख्ने हो छोक्ने
अहिले त 7:30 बजेको।
ल
होला।
टिका कार्यक्रम सुरु भइसक्यो।
म त जाने गरौँ त्यही पनि। अनि चस्मा लगाएर कहाँ कहाँ तिमी त भुल्ली देखि भए।
तपाईँले हुन्छ। देखिन।
आशिका तामाङ जस्तो देखि झोला हेर्नु,
ल ल सबै हाँसी खुसी है, कोही केही गर्ने होइन,
खोइ केही रुने होइन।
दुःखी हुने होइन।
जाने रुन भनेको।
हामी हाँसौँ। के के खिचेको फोटो पनि सम्झ्या।
फेरि रुने होइन भनेको झन् रुने।
फेरि सेकेर सेकेर गरे, अब फेरि आँसु आउँछ। हाँसो हाँसो।
नरौ है नरौ।
हुन्छ ल।
नरुनु। तिमी रो मम्मीले झन् गाह्रो हुन्छ, नरौ भने।
ल ल
ल
ल खाइनु न त्यो।
एकचोटि खाइदियो हुन्छ।
ल अब एक हजार
होइन खाऊ मम्मी।
एकचोटि खाएर हुन्छ।
यो अरू छ त। फेरि गई ल त खाँदा छ। खिच खिच फोटो खिच। ल
हुन्छ।
लगाइदे।
रुनु
तेरिका फेरि तिमीले लगाइदिउ ल। ल
ल दिदी लगाइदिनु बस्छु फेरि हो फोटा बनाउनु नफोटा दाइले पनि बनाउनु है फेरि फोटा।
ल तिमीले आफ्नो बनाउँछौ। फोटो खिच्नु। चिठी एकचोटि लगाइदिनु होला।
ल ल भएर मान्ने
फेरि आइहाल्छु गाडी।
अनि अहिले फुल लगाएर भएर मैले टिको छ नि त्यहाँ थोरै यति लगाइदिएको घर।
हुने होइन कि घरको चिन्ता केही नमान, नरोइन्छ, राम्रोसँग पढ, घरको पैसा चिन्ता नगर, धेरै प्रेसर नले।
रुने होइन के ल।
ल के भयो ल आउ गर ल सँग जाऊ। ल ल अब सब खुसी हो त भयो भ्याइयो रोएर सब खुसी हो ल।
त्यही त।
हस्। ल।
नानीले नर नर रुने होइन।
अब ल ल सबै लिएर आऊ।
गाडी आइसक्यो।
ल ल जा ल।
सो अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसकेका छौँ।
खाना भइगयो।
अनि खाना चाहिँ नखाने रे कसैले, कुरकुरे र चिज बलहरू खाने रे होइन।
अनि अहिले चाहिँ कति 12 बजिसक्यो, ए सरी 11:30 भयो होइन। अनि आफ्नो बसमा जान लाग्यो।
लिन आउनु भ्याउन्न नि।
हेरौँ न।
यता यहाँ है। त्यो त
अनि अहिले चाहिँ भ्लग यहीँ इन्ड गरौँ होला। भोलिको भ्लग चाहिँ भोलि छुट्टी हुन्छ, पर्सिको भ्लग पर्सि, त्यही हो। अनि यो भ्लग चाहिँ भोलि आउँछ, भोलिको भ्लग पर्सि, पर्सिको भ्लग चाहिँ निको पर्सि आउँछ। सो सबै भ्लग हेर्नु होला, इन्जोय गर्नु होला।
यही हो। सक्सेस।
के भयो ल रिसाइने नि, सुती थिइनँ अहिले उठिन्।
ल्याइदिउ रे अर्को लौ।
के चिसो किन?
यो चिसो एउटा खाने रे।
ए खान्छन्।
ए के लौ खाऊ, लौ मेरो खाऊ, लौ।
ए खाउको धेरै खाइदिनु भयो। ए तिमीले सिङ्गी खाऊ बाबालाई माग्नु।
एउटा सिँगै चाहियो अरे तिमीलाई, सिँगै।
अँ, तिमीले यो खा।
औ।
ल त्यही हो गाइजहरू, अब चाहिँ गुड नाइट हुनुपर्छ होइन। यति खाएर अब सिधै काठमाडौँ पछि न्यू भ्लग आउँछ। अनि त्यही हो, जसलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
है, तिमी सुतेछैन अझै?
बाई बाई। नै।